30 रुपियाँ यो 8 किलोमिटर 8.5 किलोमिटर गर्ने 30 रुपियाँ बच्छ।
अनि 30 रुपियाँले के हुन्छ क्या?
अब 30 रुपियाँ बच्यो होइन। अब करले त तल खाइरहेको नि त।
आँखाहरू रिस उठ्छ। अनि छि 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 के भएको त्यो गाना?
गल्ती कसको हुन्छ? गल्ती अब हामी जस्तै राइडरहरूको हो नि।
यो राइडरहरू चाहिँ कस्तो खालको कस्तो बाइक चलाउनुहुन्छ क्या तपाईँहरू?
जतिमा
तेल हाल्नुहुन्न, पानी हाल्नुहुन्छ?
Good morning good morning good morning भन्न चाहन्छु होइन गाइज। अब थम्बनेल हेरेर थाहा पाइसक्नु होला। अब च्यानलमा नयाँ छ प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई एक लाइक गर्नु होला गाइज होइन। अब इनड्राइभ धेरै जसो राइडरहरूले इनड्राइभ छोड्दैछ क्या, छोडिसकेको छ भनौँ कतिले त, अब कतिले छोड्दैछ होइन। कारण के छ भनेपछि तपाईँको एकदम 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 सस्तो भइसकेको छ क्या अहिले त झन्, अब त झन् उबर आउने भन्ने कुरो भयो नि।
रोक्नै नसक्ने नि
उबर आउने भन्ने कुरादेखि र आएदेखि त त्यो उबर त मैले चलाएकै छैन होइन, तर त्योदेखि झन् 10 रुपियाँ 15 रुपियाँ घटाइदियो क्या। यति सस्तो बनाइदिएछ, यति सस्तो बनाइदिएछ, कसरी चलाइरहेछन् क्या,
बरु यो इनड्राइभ यो सबै बन्दै गरिदियो भइगयो नि बरु है, बरु आनन्दै हुन्छ क्या।
कसरी अरूहरूले कसरी चलाइरहेछ क्या।
त्यही त छक पर्ने हो।
म छक परिरहेको छु यार, म त त्यो सस्तोमा त म पटक्कै जाँदिनँ होइन, जाँदै जाँदैन।
त्यो आफूलाई घाटा लाग्ने किन जानु पर्यो? आफूलाई अलिकति दुई चार पैसा हुन्छ भनेर त गर्ने हो होइन?
ल म तिमीलाई देखाउँछु होइन, तिमीलाई देखाउँछु कति अब यो कति किलोमिटरको कति रुपियाँ देखाइरहेको छ होइन, अनि तेलको पैसा कटाउँदाखेरि के कटाउँदाखेरि आफूलाई कति रुपियाँ बच्छ म देखाउँछु है त। अरे यहाँ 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 हेर न, यहाँ हेर, यहाँ हेर होइन, यो इनड्राइभ हो क्या, यो इनड्राइभ हो 6.6 किलोमिटर भनेपछि समथिङ 7 किलोमिटर ऊ ल्याउन जाने 1.5 किलोमिटर छ, 7 8 8 किलोमिटर, 8 किलोमिटर, 8 किलोमिटर छ टोटल होइन।
के क्या? 8
8 किलोमिटरको 108 रुपियाँ।
8 रुपियाँ।
अब 8 किलोमिटरको तेल कति खान्छ त भनेपछि केही नभने 60 रुपियाँको तेल खान्छ, 60 रुपियाँको।
अँ
अब यो त अब कता जाने हो भन्ने हो त, अझ यो ठाउँतिर गएपछि त उताबाट टिपै लाग्दैन, यहाँ फर्केर फेरि यहाँ सातो बाटोसम्म आउनुपर्छ भनेपछि 10 किलोमिटर पुग्छ, 10-12 किलोमिटर, 10-12 किलोमिटरको 100 रुपियाँ त तेलै खान्छ नि।
तेलै खान्छ अनि बच्छ के त अनि?
अनि यो कसरी चलाइरहेको छ मान्छेहरू। अब अर्को हेर यो यहाँ, अब यो 8 किलोमिटर हेर, 8 किलोमिटर 8.5, 8.5 किलोमिटरको, 8.5 किलोमिटरको 115 रुपियाँमा।
8.5 15।
अब 8 8 पञ्चे 40, यो पनि 70 रुपियाँको जति तेल खान्छ, 70 रुपियाँको तेल, 70 रुपियाँ तेल खायो, 30 र 15 45 रुपियाँ बच्यो।
अनि कति बच्छ? 45 रुपियाँमा के के गर्ने?
45 रुपियाँमा त 15 रुपियाँ त तेलकै खर्च आउँछ, अरू के अरे उसको बाइकको खर्च आउँछ नि, बाइकमा खर्च आउँदैन।
त्यही त, जति गुडो त्यति बिग्रिन्छ।
अनि 30 रुपियाँ यो 8 किलोमिटर 8.5 किलोमिटर गर्ने 30 रुपियाँ बच्छ।
अनि 30 रुपियाँले के हुन्छ क्या?
अब 30 रुपियाँ बच्यो होइन। अब यो यसमा हेर कि 5.3 भनेपछि समथिङ 5.5 80 रुपियाँ देखाएको छ, के बच्छ क्या यसमा?
80 रुपियाँ, 5.5, 80 रुपियाँ। मेरी आमै।
अब यसमा 50 रुपियाँको तेलै खान्छ, 30 रुपियाँ बच्यो यसमा पनि।
बाइकको कता?
बाइकको कता के कता। अब यो अर्को हेर, यो 11 के 12 किलोमिटर भनौँ न, 11.7 भनेपछि 12 किलोमिटर 170 रुपियाँ नि, 170।
170 भनौँ।
अनि 100 रुपियाँको त तेलै खान्छ यहाँ, 100 रुपियाँको तेल खान्छ 70 रुपियाँ।
मेरी आमा। ए प्रभु, यो
अब 11-12 किलोमिटर कुराएर अब 70 रुपियाँ बचाएर काम छ त। अब यस्तो छ अवस्था हेर, यो हेर अर्को, यो 10 किलोमिटर भनौँ, यो 160 रुपियाँ।
70 रुपियाँ फेरि त्यो
अब यस्तो छ अवस्था,
के गर्ने त अब?
अब यस्तो छ अवस्था। अनि
यो कसको गल्ती हो खास?
देखिसक्नु भएन। अब यस्तो छ क्या अवस्था इनड्राइभको, यस्तो छ अवस्था। अनि अब इनड्राइभ गरेर गल्ती कसको हुन्छ?
खास गल्ती चाहिँ कसको हो यो?
गल्ती अब हामी जस्तै राइडरहरूको हो नि, जतिमा
यो राइडरहरू चाहिँ कस्तो खालको कस्तो बाइक चलाउनुहुन्छ क्या तपाईँहरू? तेल हाल्नुहुन्न, पानी हाल्नुहुन्छ?
हामी जस्तो राइडरहरूको गल्ती हो क्या। जतिमा पाए त्यतिमा उठाइसकेपछि अनि महँगोमा को जान्छ, महँगोमा को जान्छ?
त्यही त नि, त्यो बढाउने त कुरै छैन नि। महँगोमा को जान्छ? पेसेन्जर त जता सस्तो त्यतै जाने त हो नि।
अनि
यो गल्ती भनेको मेन भनेको यो राइडरहरूको हो। यो चाहिँ कति उठेछ कति आफूलाई आउँछ भन्ने कुरो नहेरिकन सिधै उठाइदिने क्या, टिप लाए भयो यिनीहरूलाई।
त्यही त त्यो क्यालकुलेसन गर्नु पऱ्यो क्या, यति किलोमिटर गएपछि यति रुपियाँको तेल खान्छ अनि यति रुपियाँ बचत हुन्छ।
त्यही त क्यालकुलेसन गरेर बल्ल गएर सबैजनाले के नै सबैजनाले त्यस्तो गरेपछि त कम हुन्छ नि त।
अनि त्यो त्यही त
अब राइडरहरू कम भएपछि त उनीहरूले अफिसले बढाउने बाध्यता हुन्छ नि त, बढाउँछ नि।
पेसेन्जरले बढाउँछ नि, जस्तै अब त्यो राइडर गएन
त्यही त, गएन भने त उसले बढाउने बाध्यता भयो नि।
भने पेसेन्जरले पनि बढाउँछ क्या। अब के भन्ने, कसलाई के भन्ने, कसलाई के भन्ने, गल्ती हाम्रै हो, हामी राइडरहरूको गल्ती हो होइन। हामीले जति आयो उसमा अलिकति हाई रेट हानेर पठाइदियो, उसले एक्सेप्ट गरिदिन्छ, पछि गएर आफूले जोड्दाखेरि अब पेट्रोलको जोड्दाखेरि लास्टमा थाहा हुन्छ, लास्टमा पनि थाहा भए पनि भोलिपल्ट अब उयो गरिहाल्छ।
त्यही त नि, कस्तो खालको राइडरहरू हो क्या यो?
त्यस्तो छ। अब अहिले नयाँ नयाँ राइडरहरू छ नि होइन, उनीहरूलाई त टिप लगाउन पायो भन्ने भइरहेछ क्या।
होइन
अब यो याङ्गोमा पनि त्यस्तै छ, याङ्गोमा पनि टिप लगाउन पायो भन्ने भइरहेछ होइन। अब याङ्गोमा पनि त्यही त, अब के भन्ने, कसलाई के भन्ने, ऊ
यो अहिले यो के सञ्चालन मन्त्री को हो?
के सञ्चालन
के भन्छ यिनीहरूको यो मन्त्री पनि हुन्छ त नि, को हो?
को मन्त्री बालेन शाह प्रधानमन्त्री,
होइन क्या, यो सवारी साधनको मन्त्री क्या।
सामान्य के अरे सवारी साधनको। अब सवारी साधनको त अहिले अब यस्तो भइरहेछ, अब कालो प्लेट बनाउने अरे, अब कालो प्लेट बनाउने, रातो प्लेटले बोक्न नपाउने, यो चाहिँ राम्रो।
त्यो पनि पैसै चाहियो होला।
किनकि अब कालो प्लेट अहिले त रातो जोसँग बाइक छ त्यसले चलाइरहेछ नि त, अनि जोसँग बाइक छ त्यसले चलाइरहेछ।
राम्रो कसरी? त्यो चाहिँ हो है।
त्योभन्दा अब कालो बनायो भने त ट्याक्स पनि लाग्ने हो, अनि जसले पायो त्यसले बनाउँदैन नि त, जसले राइड गर्छ त्यसले मात्र बनाउने हो। अनि त्यही भएर अब रातो प्लेटले बोक्यो भने कालो कारबाही हुन्छ। त्यही भएर रातो प्लेटवाला अरू अरू जस्तै सरकारी जागिर गर्नेवालाले पनि त अहिले गरिरहेछ त।
त्यो जागिर भए मान्छेले त किन गर्नु यार, गरी खान दिनु न, दिनु नि।
सरकारी जागिर भए मान्छेहरूले अफिस टाइमबाट छुटेपछि गरिरहेछ, अफिस जाने बेला गरिरहेछ होइन। अनि अब त्यस्तो मान्छेहरूले त अब कालो प्लेट बनाउँदैन होला। अब कालो प्लेट बनाएन भने त
के थाहा, बनाउनु नि बेर छैन।
बोक्न पाउँदैन। अब बनाए पनि बनाओस् न त, सबैले अहिले जतिले चलाइरहेछ त्यतिले त कालो प्लेट बनाउँदै बनाउँदैन नि।
तिमी नि बनाउने हो?
वर्षमा कालो प्लेट बनाएपछि वर्षमा ट्याक्स पनि धेरै लाग्छ, अनि अब त्यस्तो हुन्छ होइन। अब कालो प्लेट अब कहिले बनाउँछ थाहा छैन, अब अहिले घोषणा त गरिसकेको छ, कहिलेदेखि सुरु हुन्छ थाहा छैन होइन।
अनि हाम्रो कहिले बनाउने?
तर कालो प्लेट त म पनि बनाउँछु होइन। अब कालो प्लेट बनायो भने चाहिँ अलि ढुक्क भयो क्या। यो पनि ट्याक्सी सरह हुने भयो क्या, ट्याक्सी कालो प्लेट हुन्छ नि त, अनि यो बाइक पनि ट्याक्सी सरह भयो क्या, मान्छे बोक्न मिल्ने भनेर कालो प्लेट बनाउनु लाग्यो क्या। अब के गर्ने, कालो प्लेट बनाए पनि अब उही सस्तैमा बोक्यो भने त तेलको
के काम रेट यही हो भने त के काम त यो?
बराबर हुने होला। खै के हो के हो यार, तनावमै तनाव छ है।
म त अरूभन्दा यो राइडरहरूलाई देखेर लास्टै रिस उठेको छ। कुन राइडरहरू हो क्या, छ्या, खानै नपाएको, खानै नपाए त होला नि, हामी पनि खानै नपाएर गरे हो हुन त भए पनि आफूलाई केही हुन्छ भनेर गर्ने हो नि त होइन, भनेर गर्ने हो।
आफूलाई के हुन्छ भनेर गर्ने हो, दुःख गर्ने हो, अरूलाई बोक्ने हो होइन।
त्यो टिप लागेर मात्र भएन नि त गाइजहरू, के हो के हो पारा, हिसाब गर न, क्यालकुलेटर गर कति आउँछ आफूलाई, अनि बल्ल एक्सेप्ट गर्नु क्या, सबैजनालाई भने हो क्या होइन। मलाई त लास्टै रिस उठ्यो।
म त ठ्याक्क 1 किलोमिटरको 20 रुपियाँ पऱ्यो भने मात्रै जान्छु होइन, त्यहाँबाट जाँदिनँ।
त्यही त बाइक बनाउनु
जस्तै 10 किलोमिटरको 1 किलोमिटरको 20 रुपियाँ पऱ्यो भने 10 किलोमिटरको 200 रुपियाँ हुनुपर्छ क्या। 200 रुपियाँ भने 10 किलोमिटरको 50 रुपियाँको तेल खाए पनि 150 त बच्यो त आफूलाई।
पऱ्यो, बाइक बनाउनुलाई यति खर्च लाग्छ गाइज, एकचोटिमा कति रे 3000 4000 फुत फुत जान्छ। त्यो पनि त जोड्नु पऱ्यो नि त, जोड्नु पऱ्यो नि।
बाइकको पनि जोड्नु पऱ्यो।
त्यो गुडाएर तेल मात्र हालेर मात्र गुड्दैन त, बिग्रिन्छ, बनाउनु पऱ्यो। त्यही बानी नराम्रो के यो नेपालीहरूको यार, जता गर त्यतै क्या, हर्का साम्पाङ जस्ता सबै राइडरहरू।
हर्क साम्पाङले के गरेर
यो हर्का साम्पाङले क्या त्यो कुरा नकाटिकन यसले खाएको पच्दैन यसलाई।
गाई चाहिँ एकछिन है, एकछिन है। गाई उहाँले चाहिँ हर्क साम्पाङलाई एउटा सानो सन्देश दिन्छु भन्नुभएको छ अस्तिदेखि, भिडियो बनाऊ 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 भन्नुहुन्थ्यो, खै ल भन।
साँच्चै यो हर्क साम्पाङ यो मन्त्री भएर क्या के हो के हो त्यो कहाँ सांसद के अरे उहाँ बैठक बस्नु जानेहरूको पारा देखेर अस्ति यस्तो रिस उठ्यो होइन। त्यो कानुन बनाउने जाने मान्छेहरू त पुरै फाइट गरेको छ है, फाइट गरेको त होला नि, कुर्ची यस्तो गरेको छ के गरेको छ, त्यो झगडा गर्नु जाने ठाउँ हो त्यहाँ। कानुन बनाउनु जाने मान्छेको हालत त्यस्तो छ, हाम्रो के हुन्छ क्या जनताको। अरूभन्दा नि यो हर्क साम्पाङले उचाले हो, अरू केही कुरा थाहा छैन। साँच्ची मलाई त हर्क साम्पाङ मनै पर्न छोडियो।
पहिला पर्थ्यो
पहिला मन पर्थ्यो काम देखेर नि हो गर्ने रहेछ भन्ने भएको थियो, अहिले त आमामामामामामा के हो, मन्त्रीलाई त देखिसक्दैन त, उसले जे बोल्यो त्यही उल्टो। ऊ मन्त्री भए के गर्थ्यो क्या अहिलेसम्म?
अनि गाना गाइदेऊ नि त उसको गिटार समातेर
त्यस्तो छी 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 के हो त्यो गाना? यो हर्क साम्पाङ भन्ने मान्छे त यो सांसद छोडेर के उसले छोड्न मिल्दैन?
मिल्छ।
उसले चाहिँ राजीनामा देओस् न। अहिले म उसलाई के अरे उसले उचालेको त्यो उसको समर्थकहरू बालेन सरकार के अरे राजीनामा दे अरे क्या,
2 महिना भएको छैन,
2 महिना भएको छैन मन्त्री भएको हो, गर्दैछ त यार, गर्न दिनु न होइन। पहिला पहिला त्यो त्यत्रो प्रचण्डे एमाले के अरे ओली मन्त्री भएर के गर्यो क्या त्यत्रो वर्षौँसम्म, केही गरेनन्।
केही बनेन नि त,
अहिले भर्खर 2 महिनामा कति गरेको छ तपाईँहरूले पनि देखाएको छ नि त। उनीहरूलाई मन त्यो के रिस भयो कि के हो?
रिस भयो होला।
मलाई त साँच्चै रिस उठ्दैन। को को हुनुहुन्छ हाम्रो भिडियो हेरेर हर्क साम्पाङको समर्थकमा त्यो पनि कमेन्ट गर्नु होला। तर साँच्ची म भन्नु त मलाई त मन पर्दैन यार, मलाई मन पर्दैन।
पहिला कि अहिले?
अहिले पहिला त्यो मेयर हुँदा त गर्थ्यो नि त, मन पर्थ्यो होइन।
पहिला मन पर्थ्यो,
अहिले त आमामामामा के हो, म मन्त्री बन्छु रे, म मन्त्री भएँ के अरे सबैजना हाँस्थे रे के अरे। अरूभन्दा पनि यो मन्त्रीलाई चाहिँ किन खेदो खने क्या, उसलाई गर्न दिनु नि होइन। उसले गरि त रहेछ नि, त्यो बोल्नै पर्ने रे सांसदमा आएर, फेरि बोलेपछि फेरि उल्टो उल्टो। साँच्ची होला त, यसरी नै देश चलाउँछन्, तिमीहरूले भए चलाउँथ्यौ। साँच्ची यो हर्कको साम्पाङ जतिलाई चाहिँ भने हो है मैले, तपाईँहरू हाम्रै भ्युवर्स भए पनि केही हुनेवाला छैन।
ओभरै हो क्या।
साँच्ची ओभरै गर्छ यार। त्यो हर्क साम्पाङ निर त्यो सँगै बस्ने को त्यो एउटा नेप्रे नेप्रे छ त, आमामामा त्यो पनि बाफ्रे बा। हर्क साम्पाङले बिगारे हो क्या होइन समर्थकहरूलाई त, उचाल्ने के उचाल्ने। अहिले कता इलामतिर कता हर्क के अरे बालेन सरकार देश छोड भनेर नारा लगाइने होइन दुई चारजना त्यहाँ। तिमीहरू दुई चारजनाले हुनेवाला केही छैन गरेर। खेदो किन खन्नु, आफू पनि गर्न नसक्ने।
रिस मऱ्यो है अब।
साँच्चै यो हर्कन साम्पाङसम्म पुर्याइदेऊ, मलाई रिस उठ्यो यो हर्कन साम्पाङ देखेर त पट्ट मुख हान्नु रिस उठ्यो।
अस्ति नैदेखि एउटा भिडियो बनाऊ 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 बनाऊ, छिटो छिटो, रिस उठ्या छ रिस उठ्या छ भन्थ्यो। पहिला उसकै समर्थन गरिरहेको थियो, फेरि ओहो हर्क साम्पाङले यस्तो गरेको छ उस्तो गरेको छ, पानी ल्यायो, के गर्यो, कम्पनी खोल्यो, ए सब गरेको छ भन्थ्यो।
अनि गर्न त उसले गर्यो होइन पहिला, अहिले आएर चाहिँ के गरे क्या, पहिला गर्यो ल ठिक छ राम्रो छ क्या, त्यस्तै गर्नु पऱ्यो नि त। अहिले त काम छैन, खालि कुरा काट्ने, यो गर्यो भन्ने त्यो गर्यो भन्ने, मन्त्रीलाई नै क्या खेदो खन्ने के, त्यसरी हुनुहुन्छ। आफ्नो काम गर्नु न होइन, मन्त्रीले आफ्नो काम गर्छ। 2 महिना भएको छैन कि सबै बनिसक्नु पर्ने हो र, यत्रो 50 वर्षसम्म नबनेको।
तिनीहरूको अहिलेको काम कुरै काट्ने त हो त।
त्यो त कुरै मात्र काटे, न्युजहरू कुरै काटे, यता गयो कुरै काटे,
प्रतिपक्ष भनेकै कुरा काट्ने हो क्या। प्रतिपक्ष नै यस्तो यो रोगै रहेछ क्या।
त्यसरी हुन्छ। सबैजना मिलेर बनाउन होइन सक्छौ भने,
सांसद बनिसकेपछि जब प्रतिपक्षमा बस्छन् नि, प्रतिपक्षमा बसेपछि त्यो भित्रैबाट आउनु रहेछ क्या, सत्ता पक्षलाई कसरी होच्याउने, कसरी बोल्ने, कसरी भन्ने, तिनीहरूलाई कसरी गिराउने, त्यसरी आउँदो रहेछ क्या।
त्यसरी त बन्दै बन्दैन नि यार।
तर त्यसरी गर्दाखेरि त हुँदै हुँदैन नि।
त्यही त नि सक्छ
त्यो एउटा सुवाङ के सुवाङ निमाङ कि के भन्ने छ नि, त्यो एउटा केटा क्या एमालेको,
एमालेको होइन, उहाँ चाहिँ फेरि मलाई मन पर्न लाग्यो है। अहिले चाहिँ एमालेको पार्टी भयो भने उहाँले चाहिँ धेरै समर्थन गर्नुभएको छ उसलाई, काम मतलब
काम गर्ने मान्छेलाई समर्थन गर्नु पऱ्यो नि त।
उसलाई चाहिँ फेरि राम्रो लाग्छ मलाई।
अब त्यही हो, हाम्रो यो फेरि राजनीतिक कुरा घुसिसक्यो। उसको फेरि हर्क साम्पाङको बाहेक अरू केही आउँदैन थियो पहिला, पहिला केही आउँदैन, हर्क बाहेक अरू केही आउँदैन थियो।
होइन यहाँ मोबाइलमा हेऱ्यो
अहिले हर्कले किन यस्तो गरिरहेछ भनेर
न यस्तो हो क्या ल, यो मोबाइलमा हेऱ्यो खालि त्यो गाडी गरेको घोचेको पछारेको यही मात्र आउँछ त के गर्ने होइन क्या, त्यही मात्र काम हो, अरू काम गर न, आफ्नो काम गर। दुनियाँलाई उचाले अनि रिस उठ्दैन, त्यो कुरा काट्ने मात्रै काम हुन्छ तिम्रो?
अरू काम त के गर्ने त? अब मेयर भएर गर्ने, अब मेयरको पद राजीनामा गइसक्यो, अरू के गर्ने? सांसदले गर्ने भनेकै कुरा काट्ने आउँछ।
सांसद तलब पाउँदैन, बरु तलब हामीलाई देऊ न, हामी गरिब आँठाहरू रिस उठ्छ।
हामीले तिरेको करले त तलब खाइरहेको नि त।
अन्त यार कानुन बनाउनु गएको छ अरे, झगडा गरेछ के गरेछ अस्ति, त्यो झन् रिस उठ्यो। त्यो यसकै यो हर्क साम्पाङकै समर्थकको मान्छेहरू हो क्या त्यहाँ विरोध गर्ने संसदमा गएर, हो कि होइन भन त, झगडा गर्ने, कुर्ची हानाहान गर्ने, आमा
एमाले पनि कम छैन हो, एमाले काङ्ग्रेस कम छैन यो झगडा गर्नेमा त।
त्यही त किन यस्तै,
त्यो कुर्सी उठाउने त काङ्ग्रेसको हो कि कहाँको हो?
त्यही त तिमीहरू त्यहाँ त्यो कानुन बनाउनु गएको झगडा गर्नु गएको, बरु हामीलाई देऊ, मलाई देऊ बरु म गर्छु बरु, साँच्ची होला यार, मिलेर गर न यार, होइन मिलेर गरेको अगाडि बढ्ला। उसले उसको कुरा काटे, उसले उसको कुरा काटे, ती भित्रै अनि कसरी बन्छ क्या देश? अरूभन्दा नि यो हर्क साम्पाङमा लास्टै गर्न लाग्यो कि, त्यही भएर मलाई रिस उठेको थियो। न्युज भन्नाले मोबाइल चलायो खालि त्यही मात्र आएछ उसकै बारेमा क्या, उसले यो भन्यो, यो गर्यो, यो गर्यो, त्यो गर्यो, उचाल्ने पछार्ने गाना गाउने नाच्ने, के हो त्यो? काम छैन तिम्रो?
काम छैन नि त, अब गाना गाउनु नाच्नु पऱ्यो नि त।
काम छैन,
पहिला पहिला काम थियो, मेयर हुँदाखेरि काम थियो, काम गऱ्यो होइन। अब अहिले काम छैन, सांसदको कामै छैन क्या।
काम नहुने मान्छे सबै हटाइदियो हुन्छ
यो सांसदको कामै छैन यो सांसद 101 200 कतिजना छन् सांसद होइन, यो 200 कति 75 कि 76जना सांसदहरू छन्।
कतिजना यो बालेन सरकार
यो कामै छैन। यो 77जना मात्रै जिल्ला, एउटा 77 जिल्ला छ, 77 जिल्ला मात्रै राख्ने क्या, अरू सबलाई फाल्दै हुन्छ।
राख्नु पऱ्यो, अरूलाई किन तलब दिएर राख्नु पऱ्यो क्या?
अब अरू यस्तो कानुन बनाउनु पऱ्यो।
त्यही त, अरूलाई किन राख्नु पऱ्यो त्यत्रो तलब दिएर?
अहिले मिल्दैन क्या, अहिले मिल्दैन, कानुन बनाउनु पर्छ।
मिल्दैन, कसरी मिलिरहेको आमा त्यो के भन्छ सांसद त्यो बैठकमा गएको छ है, त्यो के अरे नाम चाहिँ आउँदैन, कस्तो रुन मन लाग्ने यार, त्यो जज गर्ने क्या, मतलब उसलाई बोलाउने क्या, उसैलाई हान्न गएको छ यार त्यहाँ डिपी अर्याल दाजुलाई।
डिपी डिपी अर्याल।
आमै उसको समर्थक होइन मान्छे हेरेर हुन्छ नि त यार, उसैलाई खेदो खन्याएको छ ओइ त्यहीँ गएर त्यहाँ। मलाई त मनै नपर्ने यार यो राजनीति भन्ने कुरा मलाई पनि थाहा छैन होइन, तर यो कुरा काटे देखेर चाहिँ मोबाइलमा देखेर चाहिँ मलाई त्यस लास्टै रिस उठ्यो क्या। देश के प्रधानमन्त्री
प्रधानमन्त्रीको नाम के हो नेपालको भन त?
बालेन शाह हो क्या, छ्या गृहमन्त्री गइसक्यो, बरु गृहमन्त्रीलाई ल्याउनु पऱ्यो क्या, त्यस्तै कडा।
गृहमन्त्रीको नाम के हो?
सुदन गुरुङ आउँदैन त,
अनि अर्थमन्त्री,
खै को पो हो अर्थमन्त्री त थाहा भएन मलाई।
शिक्षा मन्त्री,
कानुन मन्त्री चाहिँ ऊ होइन सोभिता हो गौतम।
शिक्षा मन्त्री।
यो सबै नसोध यार, मलाई के सोधे क्या, यो कुरा काट्नेहरूलाई पो गाली गरेर त अरूलाई मैले के भने जो उता।
ल गाइस बाई बाई। अब खानासाना खाएर फेरि राइडमा गइन्छ है। लाइक गर्नु होला, च्यानल सब्सक्राइब गर्नु सब्सक्राइब गर्नु होला। Bye bye.